दर्शकवृन्द, गुल्मीको भार्सेका यमबहादुर थापा आर्मीमा भर्ती हुन नपाए पनि यति बेला किबी खेती उहाँको पेन्सन बन्न सफल भएको छ। एक पटक लगाइसकेपछि 40 वर्षसम्म उत्पादन दिने यो किबी खेती यति बेला भार्सेका किसानहरूको अहिले पेन्सनमा परिणत हुँदै गएको छ।
किबी खेती चाहिँ धेरै राम्रो छ, किनकि अब यसले यसको भविष्य पनि छ। यो चाहिँ एउटा इन्सुरेन्स जस्तो पनि हो। यो चाहिँ लगायो भने चाहिँ सबैलाई चाहिँ फाइदा हुन्छ भन्ने चाहिँ छ। हामीले चाहिँ कोदो मकैमा चाहिँ त्यति उत्पादन थिएन, त्यसले गर्दाखेरि मैले चाहिँ मेरो इच्छाले चाहिँ मैले यो बेर्ना लगाएँ, एकदम राम्रो भइरहेको छ। के अरे आम्दानी पनि भइरहेको छ। तपाईँको हाम्रो चाहिँ यो जस्तै अब इन्डिया आर्मीको चाहिँ पेन्सन जस्तो चाहिँ हाम्रो पनि मेरो पनि अब पेन्सन जस्तो भयो।
लाउरेको गाउँ भनेर चिनिएको भार्से उपत्यका अहिले किबी खेतीले परिचित हुन थालेको छ। समुद्री सतहबाट करिब 1700 मिटरको उचाइमा रहेको भार्सेका कृषकको पेन्सन अहिले किबी खेती बनेको छ। लगाएको 3 वर्षदेखि उत्पादन दिने किबी 40 वर्षसम्म फल्ने गरेको छ। किलोको 300का दरले फर्मबाट बिक्री हुने गरेको किबीको एउटै बोटमा 1 क्विन्टलसम्म फलेको अनुभव कृषकको छ।
लगानी चाहिँ मेरो सुरुमा चाहिँ लगभग 6 लाखदेखि 7 लाखसम्मको चाहिँ यो लगानी भएको छ मेरो चाहिँ यो 7 रोपनीमा। त्यसपछि चाहिँ हामीले चाहिँ लगानी गर्न पर्दैन, हामीले चाहिँ मलजल दिने, मलजल दिएपछि पुग्छ। वर्षमा चाहिँ म पोहोर साल चाहिँ धेरै राम्रो फलेको थियो, त्यसले गर्दाखेरि मैले 20 क्विन्टल किबी चाहिँ मैले यहाँबाटै बारीबाटै बेचेको। वर्षमा चाहिँ मेरो अब यो किबीबाट चाहिँ 4 लाख रुपियाँ पोहोर साल भएको थियो भने बेर्नाबाट चाहिँ 2 लाख रुपियाँ, 6 लाख रुपियाँ चाहिँ आम्दानी भएको। भार्सेको किबी चाहिँ एकदम क्वालिटी छ, एकदम राम्रो छ, मिठास पनि छ, एकदम राम्रो छ। ग्रेडिङ मिलाएर चाहिँ बेच्ने हो। अब ठुलालाई चाहिँ अब 300 350 रुपियाँसम्म पनि बेचिन्छ, तर अलिकति सानोलाई चाहिँ हामीले त्यही अनुसार चाहिँ बेचिन्छ, 200 250 होइन। यो प्रायः चाहिँ यो ह्याङ्गिङ भन्छ यसलाई चाहिँ। अब यो झुन्डिएको हाँगामा चाहिँ बढी फल्ने
कति जति फल्छ?
तल झुन्डेको हाँगामा।
हो। झुन्डिएको हाँगामा यो यसरी झुन्डिन्छ। अब यो फलले पनि झटाऱ्यो होइन, यसरी चाहिँ अब यहाँ तार छ होइन, अब यहाँ पनि तार छ, यसले चाहिँ अब यसरी चाहिँ झुन्डिएर चाहिँ फल्ने। यो चाहिँ यो ठाडो ठाडोमा चाहिँ त्यति राम्रो चाहिँ फल दिन्न।
दर्शकवृन्द नमस्कार, मेरो नाम हो ललित पाण्डे। यति बेला म गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर 8 को भार्से गाउँमा छु। यति बेला भार्से गाउँ किबीमय बनेको छ।
नमस्कार, मेरो नाम एमबहादुर थापा, सत्यवती गाउँपालिका वार्ड नम्बर 8 को वडा सदस्य पनि हो र मेरो चाहिँ कृषि फर्म ओसिन बहुउद्देश्य कृषि फर्म मेरो किबीको बेर्ना मैले चाहिँ 71 सालदेखि चाहिँ सुरु गरेको। 71 सालबाट चाहिँ अब 3 वर्षमा चाहिँ फल्छ, जब फल के अरे बेर्ना लगाएपछि त्यसपछि 3 वर्षबाट लगातार चाहिँ फल दिएको छ। अहिले लगभग 8औँ वर्षको चाहिँ फल टिप्दैछु। ल अब फल चाहिँ पोहोर साल धेरै फलेको थियो, अहिले अलिक कम फलेको छ। अहिले चाहिँ लगभग त्यही 7-8 क्विन्टल जति निस्केला भन्ने चाहिँ ऊ छ।
कति क्षेत्रफलमा लगाउनु भएको छ?
मेरो चाहिँ 7 रोपनी क्षेत्रफलमा छ। मेरो यो सर्लक्कै चाहिँ माथिसम्म अनि चाहिँ यो त्यसो पालतिर पनि गर्दाखेरि चाहिँ लगभग 7 रोपनीमा चाहिँ छ। 150 बोट छ, 150 बोट छ। 150 बोटमा अब अहिले चाहिँ अलिक कम फलेको छ। कसैले चाहिँ अब 2-4 किलो, लगभग 10-15 किलो, कसैमा चाहिँ अब 30-35 किलो पनि फल्यो होला। त्यो बुटा हेरी हेरी चाहिँ त्यस्तो चाहिँ फलेको छ। र चाहिँ लगभग जब फल्यो भने 1 क्विन्टलसम्म, 1 क्विन्टल अब 20-30 किलोसम्म चाहिँ फल्छ। कसैमा चाहिँ अब अलि बुटा हेरेर तपाईँको 50 किलोसम्म पनि फल्छ। त्यही अनुसार चाहिँ फल्दै जाने हो। अब जति चाहिँ के अरे बुटाहरूको चाहिँ अब उमेर बढ्दै गयो त्यति चाहिँ फल्दै जाने हो। यो चाहिँ जब एकपटक लगाएपछि लगभग 40-50 वर्षसम्म यसको चाहिँ आयु छ, फलिरहन्छ, फलिरहन्छ।
यो फलिरहन्छ सर? यो कहिले
हामीले चाहिँ अब सिँचाइ गर्ने, मल दिने, अब यसलाई काँचछार मिलाउने त्यो चाहिँ गर्नुपर्छ। मैले चाहिँ 71 सालमा लगाएको, 71 सालबाट अब अहिले चाहिँ 11 वर्ष भयो।
कति वर्षबाट फल दिन थाल्यो नि?
3 वर्षबाट फल दिन सुरु गर्छ।
कति कति फल दिनु सुरु गर्यो सुरुमा?
सुरुमा चाहिँ अब 2-4 1-2 किलो त्यस्तै चाहिँ फल्छ। त्यसपछि चाहिँ अब जब चाहिँ उमेर बढ्दै जान्छ त्यसपछि चाहिँ फल बढ्दै जाने हो। भन्दा पहिला त हामीले कोदो र मकैको खेती गरिन्थ्यो।
कोदो मकै तोरी सोरी यताउता चाहिँ लगाइन्थ्यो। पछि चाहिँ त्यो बोम्बार सिरिज चाहिँ ले ल किबी चाहिँ हुन्छ भनेर चाहिँ पहिला परीक्षण गर्नलाई चाहिँ अगुवा कृषकहरूलाई चाहिँ बाँडिदिनु भयो। अनि चाहिँ किबी चाहिँ राम्रो फल्यो होइन। फल्दाखेरि चाहिँ मलाई पनि अलिकति हौसला बढ्यो र अनि चाहिँ मैले बेर्ना लिएर चाहिँ रामेछापबाट बेर्ना लिएर मैले सुरुमा चाहिँ 100 बोट लगाएको। 100 बोटमा चाहिँ लगभग 3 वर्षपछि चाहिँ फल दिन सुरु गर्यो। त्यसपछि मैले फेरि चाहिँ थप्दै थप्दै गएर 150 बोट चाहिँ किबी लगाएको। किबी चाहिँ यो सबै हरियो जातको हो, यो ग्रिन भन्नाले अब यो हरियो फल्छ। यो हरियो भन्नाले अब यो भित्रको चाहिँ गुटी चाहिँ हरियो हुन्छ यो। अर्को चाहिँ एउटा रेड किबी पनि निस्केको छ अहिले, रेड किबी, गोल्डन किबी। रेड किबीको चाहिँ गुटी रातो हुन्छ, रातो भन्नाले अलिकति चाहिँ रातो घुसेको हुन्छ। अनि चाहिँ गोल्डन किबी चाहिँ मैले अहिले परीक्षण गर्नलाई चाहिँ मैले गोल्डन किबीको हाँगा जोडेर गोल्डन किबी के अरे टप वर्किङ गरेर चाहिँ मैले अहिले लगभग 15 किलो जति निकालेँ। अहिले चाहिँ साइन सबै चाहिँ त्यसको चाहिँ साइन निकालेर मैले बेर्नामा चाहिँ ग्राफ्टिङ गर्ने हो। त्यो चाहिँ लगभग अहिले 100 बोट जति चाहिँ गोल्डन किबी चाहिँ जोड्ने के अरे इच्छा छ। अनि त्यसपछि रेड किबी पनि राम्रो छ, तर फल अलि सानो हुन्छ, तर खानालाई चाहिँ एकदम टेस्टी। त्यसले गर्दाखेरि मैले रेड किबी र गोल्डन किबी पनि अहिले अलिकति विस्तार गर्ने भन्ने चाहिँ योजना छ।
कुन कुन जातका किबीहरू खेती गर्नुभएको छ?
किबीको जात चाहिँ तपाईँको लगभग 5-6 किसिमको चाहिँ जात छ यसको। हामीले चाहिँ सुरुमा चाहिँ एलिसन, मोन्टी, त्यसपछि ब्रुनो, त्यसपछि हेवार्ड, यिनीहरू लगाइयो। हामी 4 जातको लगाइयो पहिला। त्यसपछि अहिले चाहिँ अब रेड किबी, गोल्डन किबी यो गरेर चाहिँ 6 किसिमको चाहिँ जात छ मसँग। 6500 बेर्ना चाहिँ यहाँ लगाएका छन्। प्रत्येक घरधुरीले चाहिँ लगभग 10 देखि चाहिँ 15 बोटसम्म पनि छ, कसैको चाहिँ अब 2-4 बोट पनि होला। यहाँ चाहिँ अलिकति यो 5वटा समूह छ। यो 5वटा समूहले चाहिँ तपाईँको यो एउटा चाहिँ त्रिवेणी समूह छ, एउटा ठुलो पोखरी समूह छ, त्यसपछि एउटा अर्गुल समूह छ। तिनीहरूले चाहिँ राम्रो राम्रो तरिकाले लगाएको छन्। अनि चाहिँ हाम्रो यो चिरेडाँडा समूह, त्यसपछि यता चिर्गा समूह गरेर 5 समूह छ। 5 समूहले चाहिँ कम्तीमा पनि तपाईँको 250-300 बोट, 250-300 बोट चाहिँ लगाएका छन्। त्यो समूहले नै चाहिँ त्यो आम्दानी गर्ने हो। त्यो सबभन्दा पहिला चाहिँ अलिकति धेरै लगाएको मा चाहिँ मै हो।
व्यावसायिक रूपमा
व्यावसायिक रूपमा चाहिँ लगाएको सबभन्दा पहिला मैले चाहिँ किबी लगाएको।
बेर्ना हुर्काउने पनि
बेर्ना हुर्काउने पनि हो। बेर्ना चाहिँ प्रशस्त चाहिँ बनाएको छु। यो बेर्ना चाहिँ अर्घाखाँची गयो, त्यसपछि प्युठान, पाल्पा, यो के अरे यो कालीगण्डकी, यता बागलुङतिर पनि गइरहेछ, यो चन्द्रकोटतिर पनि गइरहेछ। यो प्रशस्त चाहिँ मैले अहिलेसम्म लगभग कति 75 सालबाट चाहिँ मैले यो बेर्ना उत्पादन गर्नु थालेको हो। यो बेर्ना पनि राम्रो चाहिँ गइरहेछ। वर्षको चाहिँ 2.5-3 लाख रुपियाँ चाहिँ मैले बेर्नाबाटै कमाउँछु। यो चाहिँ समुद्री सतहदेखि चाहिँ 1000 मिटर ए के अरे 1200 मिटरदेखि माथितिर चाहिँ तपाईँको 2500-2600 मिटरसम्म चाहिँ को हाइटमा चाहिँ यो किबी फल हुन्छ।
माटोमा
यो चाहिँ एकदम टेस्टी फल हो। चाहिँ तपाईँको 1400देखि 1500 मिटरको हाराहारीमा छ।
यसको माटोको बनावट भूबनावट कस्तो छ यो?
माटो चाहिँ एकदम राम्रो छ। तपाईँको चाहिँ अब भूगोल पनि ठिक छ। त्यसपछि हामीले चाहिँ यो अब सर्लक्क अब यो पात झर्छ, पात झरिसकेपछि हामीले माघको अन्तिमतिर हामीले चाहिँ सर्लक्क यो काँटछाँट गरेर अनि मलजल दिने, त्यसो गरेर चाहिँ हामीले ठ्याक्क पार्छौँ। त्यसपछि काँटछाँट चाहिँ यसलाई मिलाउनु पर्छ, किनकि चाहिँ अब यो हामीले चाहिँ 1-2 वर्ष फलिसकेको हाँगाहरू चाहिँ यो सब फाल्नुपर्छ। त्यसपछि नयाँ हाँगा निकाल्छ, नयाँ हाँगाले चाहिँ फेरि फल दिने हाँगा निकाल्छ, त्यो फल दिने हाँगाबाट चाहिँ फेरि राम्रो फल्छ। सुरुमा चाहिँ बेर्ना लिन पर्यो। बेर्ना लिइसकेपछि हामीले चाहिँ सर्लक्क चाहिँ अब यो तपाईँको खाल्टो खन्ने, लगभग 1 मिटर गहिराइ, के अरे 2 फुट चाहिँ गहिराइ अनि 1 मिटर चाहिँ चौडाइ गोलाइ चाहिँ खाल्डो खनेर त्यसपछि मल र माटो चाहिँ मिलाएर, मल र माटो मिलाएर त्यसपछि अलिकति जमिनबाट एक बित्ता, एक कुरिट एक बित्ता चाहिँ उचाइ गरेर त्यसपछि बेर्ना लगाइन्छ। बेर्ना लगाएपछि त्यसलाई चाहिँ अब जगाउनलाई त पानी दिनु पऱ्यो, सिँचाइ गर्नु पऱ्यो। सिँचाइ दिएपछि चाहिँ तपाईँको चाहिँ बेर्ना पछि चाहिँ लगाएको चाहिँ लगभग 2-3 महिनापछि चाहिँ त्यसले चाहिँ मुना दिन सुरु गर्छ। मुना दिन सुरु गरेपछि अब त्यो चाहिँ जाग्यो भने जान्न सकिन्छ।
3 वर्षपछि
3 वर्षपछि त तपाईँको फल दिन सुरु गर्छ। जस्तै चाहिँ हामीले सुरुमा चाहिँ बेर्ना लगाइन्छ नि, बेर्ना लगाएपछि तपाईँको अब बेर्नालाई चाहिँ थाङ्ग्रो दिनुपर्छ सानो, यसलाई चाहिँ 6 फुटको चाहिँ थाङ्ग्रो दिने, त्यसलाई चाहिँ सिधै चाहिँ लैजाने कि। अब जस्तै मैले चाहिँ यो लगाएको छु नि, यसलाई सिधै चाहिँ एउटा थाङ्ग्रो दिनुपर्छ। त्यसलाई चाहिँ यो हर दिन बेरिराख्छ, त्यसलाई चाहिँ खोल्दै चाहिँ फेरि बाँध्दै माथि चाहिँ 6 फुटमा पुर्याउने, त्यसपछि त्यसलाई चाहिँ काटिदिने, टुप्पा काटिदिने। टुप्पा काटिदिएपछि तपाईँको दुईवटा हाँगा हाल्छ यसरी होइन, त्यसलाई चाहिँ त्यो दुईवटा हाँगा हाल्छ। त्यो हाँगालाई चाहिँ हामीले फेरि लगभग अब 2.5-3 मिटरको फरकमा चाहिँ त्यसलाई फेरि टुप्पो काटिदिन्छ, यताको उताको पनि काटिन्छ, यताको पनि काटिन्छ। त्यसपछि चाहिँ त्यसलाई फेरि त्यसले चाहिँ आस्ते आस्ते चाहिँ फल्ने हाँगाहरू दिन सुरु गर्छ 2 वर्षपछि। त्यसपछि तेस्रो वर्षमा त यसले फलै दिन्छ। हामीले चाहिँ भाले लगाउँदाखेरि चाहिँ अब दुई पौँठी, तिन पौँठी यतातिर राख्ने, बिचमा चाहिँ एउटा भाले लगाइदियो भने त्यसले चाहिँ परागसेचन दिन्छ। त्यो चाहिँ त्यही अनुसार चाहिँ लगाउन। स्याउमा चाहिँ अब त्यसैमा चाहिँ भालेबाट परागसेचन हुन्छ। अब यो किबीमा चाहिँ भाले चाहिँ अनिवार्य लगाउनु पर्छ। त्यो भाले लगायो भने चाहिँ अब त्यो भालेले फल दिन्न, त्यो पौँठीलाई चाहिँ परागसेचन दिने हो। पौँठी चाहिँ अब फुल खेल्छ, भाले पनि फुल खेल्छ। त्यसपछि अब मौरी भुमरा होइन यताउति चाहिँ किराकिरीबाट त्यो परागसेचन दिनको लागि चाहिँ भाले अनिवार्य लगाउनु पर्छ। भाले लगाइएन भने चाहिँ फल चाहिँ दिन्छ, तर चाहिँ त्यो आफसे आफ झर्छ, त्यो अरिन्न। एक रोपनीमा तपाईँको चाहिँ अब हामीले चाहिँ अब 40वटा लगभग एक रोपनीमा चाहिँ अब 26-27वटा चाहिँ हामीले बोट लगाउन सकिन्छ। त्यसमा चाहिँ लगभग त्यही 5-6वटा चाहिँ भाले चाहिँ अनिवार्य लगाउनुपर्छ, बिचमा लगाउनु पर्यो।
बिचमा लगाउनु,
बिचमा जस्तै अब यो मैले चाहिँ अब यहाँ एउटा लगाएको छु होइन, अलिक पहिला लगाएको, त्यसपछि यसले चाहिँ अलिक पुरै परागसेचन दिन सकेको छैन, त्यही भएर अलिकति कम कम पनि फल्छ। त्यसले गर्दाखेरि अब यहाँ बिचमा छ मेरो यहाँ भाले, यसले चाहिँ परागसेचन जति पनि दिन्छ। फेरि यो चाहिँ अलिकति खुल्ला ठाउँ पनि हुनु पऱ्यो क्या, अलिकति यसलाई चाहिँ काँचछट गरेर यो एकदम हाँगा चाहिँ यो पातलो बनाउनुपर्छ। त्यसपछि चाहिँ फुल खेल्छ, फुल खेलेपछि परागसेचन चाहिँ राम्रो हुन्छ।
कहिले फुल खेल्छ यो? अब
यो चाहिँ वैशाखमा फुल खेल्न सुरु गर्छ, वैशाखमा फुल खेल्छ अनि चाहिँ जेठमा चाहिँ लगभग सानसानो बटिला लागिसक्छ। तपाईँको चाहिँ अब बटिला चाहिँ यहाँ लटरम्मै चाहिँ बटिला लाग्छ, फुल पनि यस्तै लचलच चाहिँ फुल खेल्छ। फुल खेलिसकेपछि तपाईँको चाहिँ त्यो बटिला लाग्छ। बटिला लागेपछि हामीले चाहिँ अब यो अलिकति क्वालिटी निकाल्नलाई त्यसलाई चाहिँ अलिकति यो फलहरू छाँट्ने होइन, जेठमै काम गर्नुपर्छ यो। त्यसपछि चाहिँ अब हामीले असारतिर चाहिँ छाँट्छौँ भने चाहिँ त्यो मिल्दैन, किनकि त्यो बटिलामै फाल्ने भने हामीलाई माया लाग्दैन। बटिलामै चाहिँ तपाईँको चाहिँ एउटा झुप्पामा लगभग त्यही 3वटा 4वटासम्म राख्यो भने एकदम क्वालिटी दिन्छ। अरू चाहिँ हामीले चाहिँ लगभग 8-10वटा पनि फुल्छ क्या एउटै झुप्पामा, त्यसलाई चाहिँ काटेर फालिदिने। यो चाहिँ के छ भन्दाखेरि जस्तै हामीले चाहिँ लगाएको चाहिँ 2 वर्षमा चाहिँ हामीले यो पिल्लर तार होइन यिनीहरू दिनुपर्छ, थाङ्ग्रो दिनु पर्यो। जे भए पनि अब पिल्लर भए पनि तपाईँको अब काठको मुर्का भए पनि त्यो दिनु पर्यो। काठको मुर्का चाहिँ त्यति खप्दैन होइन, यो पिल्लर अनि चाहिँ हामीले चाहिँ पाइप पनि दिनु पर्यो, तार दिनु पर्यो यो सपोर्टिङको लागि। अब यसलाई चाहिँ अलिकति के अरे यो सपोर्टिङको लागि चाहिँ दिनुपर्छ। त्यसपछि तपाईँको चाहिँ अब यो अब तारले पनि धानेन, हामीले चाहिँ मैले चाहिँ सबै यो पाइप लगाएको छु होइन, पाइपले चाहिँ अलिकति धानेको छ। अनि पाइप लगाएर ठ्याक्क चाहिँ पिल्लरको चाहिँ त्यो उसमा पाइपमा ठ्याक्क अडाएर पनि अलिकति चाहिँ धान्छ यसले। त्यसरी चाहिँ हामीले 2 वर्षमा त हामीले पिल्लर र तार अनि चाहिँ पाइपहरू चाहिँ लगाइसक्नुपर्छ। तेस्रो वर्षमा त फलाउने हो हामीले। लगानी चाहिँ मेरो सुरुमा चाहिँ लगभग 6 लाखदेखि 7 लाखसम्मको चाहिँ यो लगानी भएको छ मेरो चाहिँ यो 7 रोपनीमा। त्यसपछि चाहिँ हामीले चाहिँ लगानी गर्न पर्दैन, हामीले चाहिँ मलजल दिने, मलजल दिएपछि पुग्छ। वर्षमा चाहिँ म पोहोर साल चाहिँ धेरै राम्रो फलेको थियो, त्यसले गर्दाखेरि मैले 20 क्विन्टल किबी चाहिँ मैले यहाँबाटै बारीबाटै बेचेको। अहिले चाहिँ अलिकति कम फलेछ, त्यही 6-7 क्विन्टल जति होला भन्ने चाहिँ मेरो। वर्षमा चाहिँ मेरो अब यो किबीबाट चाहिँ 4 लाख रुपियाँ पोहोर साल भएको थियो भने बेर्नाबाट चाहिँ 2 लाख रुपियाँ, 6 लाख रुपियाँ चाहिँ आम्दानी आएको थियो। अहिले चाहिँ अलिकति कम छ।
एकचोटि लगानी गरेपछि लगानी
लगानी गर्नै पर्दैन, लगानी गर्नै पर्दैन। तपाईँको त्यही अलिकति अब यही अब यो तारहरू चाहिँ अलिकति लट्रिने यताउता गऱ्यो भने यही पाइपहरू किनेर त्यही हाल्नुपर्छ सपोर्टिङको लागि, नत्र खासै चाहिँ लगानी चाहिँ छैन यसको।
एकचोटि लगानी गरेपछि सधैँ
एकचोटि लगानी गरिसकेपछि यसलाई चाहिँ प्रत्येक वर्ष चाहिँ लगानी गर्नु पर्दैन।
40 वर्षसम्म उत्पादन
40 वर्षसम्म उत्पादन दिन्छ यसले। यो अहिले चाहिँ 300 रुपियाँ किलो हामीले बारीबाटै बेचिरहेको छौँ। अब बजारमा त अब अनेक ठाउँको चाहिँ अब किबीहरू आउँछ। अब भार्सेकै किबी भनेर चाहिँ अब त्यहाँ बजारमा बेचिराखेका छन्। अब भार्सेको किबी अझसम्म गएको, भार्सेको किबी चाहिँ एकदम क्वालिटी छ, एकदम राम्रो छ, मिठास पनि छ, एकदम राम्रो छ। ग्रेडिङ मिलाएर चाहिँ बेच्ने हो। अब ठुलालाई चाहिँ अब 300 350 रुपियाँसम्म पनि बेचिन्छ, तर अलिकति सानोलाई चाहिँ हामीले त्यही अनुसार चाहिँ बेचिन्छ, 200 250 होइन।
कहिलेबाट सुरु गर्नुहुन्छ ग्रेडिङ गर्ने?
ग्रेडिङ गर्न चाहिँ अब चाहिँ यो मङ्सिरबाट हामीले चाहिँ बेच्न सुरु गर्ने हो।
मङ्सिरबाट कहिलेसम्म बेच्नुहुन्छ?
हजुर, मैले चाहिँ पोहोर साल अब अलिकति उत्पादन बढी भएको थियो, त्यसले गर्दाखेरि मैले चैतसम्म चाहिँ स्टोरेज गरेर चैतसम्म बेचेको थिएँ। अहिले चाहिँ अब यो लगभग छिटै सकिन्छ,
ए यो 5 महिनासम्म पनि स्टोरेज गर्न सकिन्छ?
यो स्टोरेज गर्न सकियो।
कसरी सम्भव छ यो?
यो चाहिँ अब हाम्रो चाहिँ चिस्यान केन्द्र छैन। चिस्यान केन्द्र भयो भने अझै चाहिँ हामीले वैशाख जेठतिर निकाल्न सक्यो भने अझै राम्रो हुन्छ। अब चिस्यान केन्द्र नभएको हुँदाखेरि मैले चाहिँ अब बारम्बार चाहिँ अब पालिकामा पनि मैले चाहिँ कुरो गरिराखेको, अब यो चिस्यान केन्द्र बनाउनु पऱ्यो भार्सेलाई चाहिँ, अब भार्सेको किबी चाहिँ स्टोरेज गरेर त्यही अनुसार चाहिँ सिजनमा बेच्न पऱ्यो, बेसिजनमा भनेर चाहिँ मैले बारम्बार भनिराखेको छु। तर चाहिँ यहाँ चिस्यान केन्द्र भएको छैन। मैले चाहिँ अब त्यहीँ मेरो पसल छ, त्यहाँ चाहिँ पछाडिपट्टि र्याक बनाएर ठ्याक्क चाहिँ स्टोरेज गरेर अनि चाहिँ लगभग 5 महिनासम्म चाहिँ मैले बेचेँ।
रुखमा चाहिँ कति समयसम्म राख्न सकिन्छ?
रोगमा त अब लगभग लगभग आस्ते आस्ते चाहिँ यो झर्दै जान्छ, किनकि चाहिँ अब कुनै चराले खाने, कुनै मुसाले खाने, त्यसो गरेर चाहिँ आस्ते आस्ते घट्दै जाने हो। यो चाहिँ अब टिपेर स्टोरेज गर्ने हो भने केही चाहिँ हुन्न। यो हामीले चाहिँ आस्ते आस्ते अब 2-4 किलो, 8-10 किलो, 20-30 किलो, अब त्यसरी चाहिँ माग अनुसार चाहिँ हामीले स्टोरेज गरेर त्यही अनुसार चाहिँ बेच्दै जान सकियो।
अरू जनावरले खान्छ, अरू जनावरले कतिको खान्छ नि यहाँ?
जनावर चाहिँ अब यहाँ बाँदर लाग्दैन। अब अर्को चाहिँ यो भागसिला भन्छ, भार्से भन्छौँ हामीले,
दुम्सी,
डुम्सीले पनि भेट्दैन, यो डुम्सीले खाँदै खान्न। यो एउटा चाहिँ यो चमेरो पनि त्यति चाहिँ यहाँ आउन्न, त्यही चरा र मुसाले चाहिँ अलिकति चाहिँ खान्छ, नत्र चाहिँ त्यति नोक्सान गर्दैन।
चमेरा,
अब बाँदर त यहाँ देखि नै देखिन्न, नत्र बाँदरले चाहिँ अलिकति नोक्सान त गर्थ्यो। बजार पनि छ हाम्रो चाहिँ अब यहीँ सत्यवती गाउँपालिकामा पनि हाम्रो लगभग लगभग बिक्री भइराखेकै हुन्छ। प्रत्येकले चाहिँ अब फोन गर्छन्, फोन गरेपछि हामीले चाहिँ 2-4 किलो 2-4 किलो हामीले पठाइराखिन्छ। त्यसपछि हाम्रो मेन बिक्री भनेको त हाम्रो चाहिँ बजार भनेको त हाम्रो बुटोल र पाल्पा। बुटोलमा पनि प्रशस्त पठाइन्छ अनि पाल्पामा पठाइन्छ, त्यसरी चाहिँ बिक्री भइरहेछ।
यहाँबाट होलसेलमा पठाउँदाखेरि
होलसेलमा पठाउँदाखेरि हामीले चाहिँ त्यही हो 250सम्म चाहिँ हामीले पठाउन सकियो, 300सम्म।
250देखि 300सम्ममा फुटकर पनि पठाइदिनुहुन्छ कि?
फुटकर त हामीले चाहिँ त्यही 300मै पठाइन्छ, 300 350 त्यस्तै चाहिँ ठुल्ठुलो हेरेर क्वालिटी मिलाएर चाहिँ त्यही अनुसार पठाइन्छ।
अनि बेर्ना
बेर्ना चाहिँ 300 350 त्यसरी चाहिँ अब होलसेलमा जाने हो भने 250सम्ममा पनि हामीले बेचिरहेको छ। किबी लगाउन चाहनेलाई चाहिँ अब मैले बेर्ना पनि उत्पादन गरिरहेको छु होइन। बेर्ना चाहिँ मसँगै छ, उत्पादन छ, लिन आउनु होला। अनि चाहिँ बेर्ना चाहिँ लगाउनु होला। किबी चाहिँ यो समुद्री सतहदेखि 1000 मिटर के अरे 1200 मिटरदेखि माथितिर चाहिँ 2600 2700 मिटरसम्म चाहिँ यो हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ अब बेर्ना लिन इच्छुक भएका व्यक्तिहरू चाहिँ मसँग आएर मलाई चाहिँ सम्पर्क गर्नुहोला। 9861726764मा बेर्ना चाहिँ उपलब्ध बनाउने क्वालिटी गरेर निकालेर हामीले चाहिँ बजारतिर पठाइन्छ। अनि चाहिँ यो साना झिना मसिना चाहिँ अब जस्तै हामीले बिक्री नहुने खालका हामीले चाहिँ वाइन, जाम होइन, यिनी यिनी चिजहरू चाहिँ अब ब्रान्डीहरू यिनीहरू बनाएर चाहिँ हामीले बेच्छौँ।
यसले पनि किसानलाई फाइदा दिन्छ है,
यसले पनि किसानलाई धेरै फाइदा छ।
तर बजार पाइएन भन्ने कुरा पनि आउँछ नि कहिलेकाहीँ।
बजार पाइएन भन्ने पनि छ। पोहोर साल चाहिँ अलिकति बजार चाहिँ अलिकति पाएको थिएन भार्सेको किबीले, त्यसले गर्दाखेरि अलिकति चाहिँ हामीले 200 250मा पनि बेचे। तर अहिले चाहिँ अब त्यस्तो चाहिँ डराउनु पर्ने छैन। किबी खेती चाहिँ धेरै राम्रो छ, किनकि अब यसले यसको भविष्य पनि छ। यो चाहिँ एउटा इन्सुरेन्स जस्तो पनि हो। यो चाहिँ लगायो भने चाहिँ सबैलाई चाहिँ फाइदा हुन्छ भन्ने चाहिँ छ। हामीले चाहिँ कोदो मकैमा चाहिँ त्यति उत्पादन थिएन, त्यसले गर्दाखेरि मैले चाहिँ मेरो इच्छाले चाहिँ मैले यो बेर्ना लगाएँ, एकदम राम्रो भइरहेको छ। के अरे आम्दानी पनि भइरहेको छ। तपाईँको हाम्रो चाहिँ यो जस्तै अब इन्डिया आर्मीको चाहिँ पेन्सन जस्तो चाहिँ हाम्रो पनि मेरो पनि अब पेन्सन जस्तो भयो। अब धेरैजसो त अब गइसके, नगएकालाई चाहिँ अब यो किबी खेती गरेर चाहिँ अब यो बाँझो खेतमा होइन, बाँझो बारीमा चाहिँ अब किबीको बेर्ना चाहिँ लगायो भने प्रशस्त हुन्छ, त्यही भन्न चाहन्छु। कृषकहरू चाहिँ यहाँ धेरै छन्। अब त्यस्तो चाहिँ मेरो देखासेखीमा चाहिँ काम गर्ने कृषकहरू जस्तै अब समूहगत पनि चलेका छन् होइन, व्यक्तिगत पनि लगाएका छन्। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अब धेरै राम्रो पनि भइराखेको छ। उहाँहरूले चाहिँ अब 10 बोट लगायो भने त्यसबाट चाहिँ धेरै आफूले खान पनि भयो, बेच्नलाई पनि भयो, उहाँहरूको चाहिँ आम्दानी पनि बढ्छ। त्यो के भने भन्दाखेरि अब यो मान्छे चाहिँ अलिकति कस्तो हुन थाल्यो होइन, यसले चाहिँ के लगाउन थाल्यो, यसले चाहिँ अब बारी जति सबै बजाउन थाल्यो भन्ने चाहिँ थिए।
कति कृषक उत्पादन गर्नुभयो जस्तो
अहिले चाहिँ धेरै चाहिँ अब फलेको देख्दाखेरि सबै चाहिँ अब बाटो यही हो, बाटो हिँड्दाखेरि पनि मान्छेहरू चाहिँ एकदम चाहिँ राम्रो तरिकाले चाहिँ कुराहरू चाहिँ गर्दै हिँड्छन्। छैन, म चाहिँ अब सुरुमा चाहिँ अब स्कुल पनि पढाएँ। मैले खाडीकोट चन्द्रकोट गाउँपालिका यहाँ उसमा खाडीकोटमा स्कुल पढाउँथेँ। 3 वर्षसम्म चाहिँ म त्यो स्कुलमा झुलेँ। त्यसपछि म 2049 सालबाट चाहिँ म व्यवसायमा लागेँ, यहाँ व्यापारतिर लागेँ। व्यापारतिरबाट लागेको पनि लगभग अहिले 34 वर्ष 35-36 वर्ष भइसक्यो। त्यसपछि अब अहिले व्यापार छैन। व्यापार नहुँदाखेरि मेरो चाहिँ अब यही किबी बारीमै चाहिँ म रम्न गइरहेको छु।
लाउरे बनाउनु पनि जानुभयो नि,
लाउरे बन्न गइयो। लाउरे चाहिँ एकपटक चाहिँ गोरखपुर पुगियो, एकपटक चाहिँ यता तम्घासतिर पनि पुगियो। त्यसपछि चाहिँ गोरखपुर पुगेर फालिदियो। त्यसपछि म चाहिँ जाँदै गएन। मेरो दुईवटा छोराहरू चाहिँ लाउरे छ इन्डिया आर्मीमै।
लाउरे नबने लाउरेको भन्दा धेरै पेन्सन आउँछ अहिले।
लाउरेको भन्दा चाहिँ भनौँ निस्किन्छ। ल, यो चाहिँ एलिसन फल हो। यसले एकदम राम्रो फल दिन्छ। यो अलिकति लामो पनि छ। अनि एउटा चाहिँ अब यो के अरे हेवार्ड भन्ने पनि यस्तै लम्सिलो लम्सिलो हुन्छ, एउटा गोलो खाले हुन्छ। यो थरी थरीको हुन्छ यो हेवार्ड पनि। यो एलिसन हो। एलिसनले एकदम राम्रो चाहिँ उत्पादन दिन्छ। यो अलिकति लामो, यो लगभग तपाईँको चाहिँ 125-30 ग्रामसम्मको चाहिँ फलेछ अहिले।
कति दूरीमा लगाउनुहुन्छ?
यो चाहिँ हाम्रो यो कति 4 मिटरको दूरीमा छ। खासै चाहिँ कृषि विशेषज्ञले चाहिँ अब 5 मिटरको दूरीमा लगाउने भन्छ, तर मैले 4 मिटरको दूरीमा लगाएको, अलि चाहिँ धेरै झुम्मिसकेको छ। यसलाई 5 मिटरमै लगाउनु पर्ने जस्तो देखियो।
फेदमा चाहिँ कलर लगाउनु भएको छ,
यो चाहिँ बोडो पेस्ट लगाएको, यसले चाहिँ रोगबाट चाहिँ यो रोग किराबाट चाहिँ अलिकति वञ्चित गर्छ। यसले चाहिँ किरा लाग्न दिन्न।
कतिको किरा लाग्छ?
किरा खै यसलाई चाहिँ अझैसम्म रोग लागेको थाहा पाएको छैन, देखेको छैन मैले। त्यही अलिकति हाँगा कुहिने रोगहरू चाहिँ लागिरहेछ। अनि चाहिँ यो कहिलेकाहीँ कोही कोही बुट्टाहरू चाहिँ सर्लक्कै सुक्ने पनि त्यस्तो चाहिँ रोग चाहिँ लागेको छ।
कृषि प्राविधिकहरूबाट कतिको सल्लाह सुझाव पाउनुहुन्छ, कतिको उपचार पाउनुहुन्छ?
कृषि प्राविधिकबाट चाहिँ सल्लाह सुझाव चाहिँ आइराखेकै हुन्छ। यो काँचछारको विषयमा अब सालानै चाहिँ आउनुहुन्छ, अनि चाहिँ काँचछार गर्ने बेलामा चाहिँ सिकाउनुहुन्छ। यो चाहिँ अलिकति यसलाई चाहिँ काँचछारमा चाहिँ बढी ध्यान दिनुपर्छ, सफा गर्नुपर्छ।
यो सफा पनि गर्नुपर्छ है।
यो चाहिँ बारीहरू चाहिँ सफा गरेन भने तपाईँको मुसा लाग्ने, मुसाले चाहिँ धेरै नोक्सान गर्छ। एउटा छ, यसमा चाहिँ जम्मा दुईवटा भाले छ। यो एक रोपनी छ। यसमा एक रोपनीमा चाहिँ 26 बोट छ। 26 बोटमा चाहिँ दुईवटा भाले छ। दुईवटा भालेले चाहिँ प्रायः चाहिँ दिइरहेछ, राम्रै फलिरहेछ। पोहोर साल चाहिँ धेरै राम्रो फलेको थियो, अहिले अलिक कम फलेको छ। किनकि यो फलफुलको जात चाहिँ एकपटक चाहिँ एक साल चाहिँ बढी फल्ने, एक साल चाहिँ अलिकति कम फल्ने, त्यस्तो चाहिँ यसको स्वभाव छ। त्यसले गर्दाखेरि यो यो भालेले चाहिँ परागसेचन मात्र दिने हो, यो फल्दैन फेरि।
भाले अनिवार्य तौरमा रोप्नुपर्छ। यो फुल छ,
यो फुल छ, यो फुल फुलेर चाहिँ यसले चाहिँ मौरीद्वारा अब भमराद्वारा चाहिँ यसले चाहिँ परागसेचन दिने हो। परागसेचन दिने काम मात्र यसले चाहिँ भालेले काम गर्छ।
कति बेर्नालाई काम गर्छ यसले?
यसले चाहिँ अब लगभग 10 बोटलाई चाहिँ एउटा भालेले चाहिँ काम गर्छ।
सुरुमा त फुल्छ फेरि खस्छ यो।
यो खस्छ, यो सबै झरेरै जाने फुल त।
अहिलेसम्म एउटा पनि फलेको छैन।
फले छैन अझसम्म। यसलाई चाहिँ अब यसैमा चाहिँ हाँगा जोडिदिने भने फल्छ फेरि। यसमा चाहिँ पोथीको हाँगा जोडिदिने भने
त्यो पोथीको हाँगै जोडिदिनु मिल्यो यसमा।
पोथीको हाँगा जोडिदिनु मिल्यो। अब धेरै भाले छ भने तपाईँको पोथीको हाँगा जोडिदिने, यसलाई काटेर जस्तै अब यो यसलाई चाहिँ अब टोमकै काट्ने होइन, यो काटेर यो फालिदिने, यो फालेर चाहिँ यसमा पोथी जोड्न मिल्यो। पोथी जोडेर यसबाट फेरि फलाउन सकियो कि, नत्र यसले चाहिँ उयो परागसेचन दिने काम मात्र हो। यो प्रायः चाहिँ यो ह्याङ्गिङ भन्छ यसलाई चाहिँ। अब यो झुन्डिएको हाँगामा चाहिँ बढी फल्ने
कति जति फल्छ?
तल झुन्डेको हाँगामा
हो। झुन्डिएको हाँगामा यो यसरी झुन्डिन्छ। अब यो फलले पनि झटाऱ्यो होइन, यसरी चाहिँ अब यहाँ तार छ होइन, अब यहाँ पनि तार छ। यसले चाहिँ अब यसरी चाहिँ झुन्डिएर चाहिँ फल्ने। यो चाहिँ यो ठाडो ठाडोमा चाहिँ त्यति राम्रो चाहिँ फल दिन्न,
यो झुनिन पर्छ यो
यो झुन्ड्यो भने चाहिँ अलिक बढी फल्छ।
झुन्ने नै पर्छ। यो
यसरी।
त्यो धेर धान कतिसम्म धान्छ त फेरि यसले?
झुन्ने यसले धान्छ, यसले चाहिँ लगभग 4-5 किलो चाहिँ यसले धान्छ। अब कम्तीमा पनि यो चाहिँ अब 3 किलो को अन्दाजमा छ। यो
तपाईँको एउटा बोटमा कति जति फलेको छ नि?
एउटा बोटमा त्यहाँ चाहिँ फलेको छ लगभग 35-40 किलो फल्यो होला त्यसमा। अरूमा चाहिँ अलिक कम छ अहिले। अब अलिकति गिलो गिलो हुन्छ, अनि चाहिँ यसलाई खोल्चाएर खाने, यो खोल्चाएर नभए चाहिँ काटेर चमचले चाहिँ निकालेर खाने गुडीभित्रको।
यो बोटमै पाक्छ कस्तो हुन्छ यो?
बोटमा पाक्दैन, यो चाहिँ टिपेर चाहिँ पकाउने हो। बोटमा पनि अब एउटा दुइटा पाक्ला, तर चाहिँ यो चाहिँ बोटमा त्यस्तो लटरममा पाक्दैन, त्यो अरू फल जस्तो चाहिँ पाक्दैन। यसलाई चाहिँ अब रासायनिक मल पनि हाल्ने भन्छ, तर हामीले अझैसम्म रासायनिक मल प्रयोग गरिरहेको छैन, हामीले गोबर मलै प्रयोग गरिरहेको छ। यसलाई चाहिँ अब सर्लक्क चाहिँ अब यो जरा चाहिँ सर्लक्कै यो भरि भइसकेको छ। अब त्यसलाई चाहिँ अब अहिले चाहिँ यो साइडबाट यो पुरै खनेर यो खाल्टो बनाएर मल चाहिँ यसमा राख्ने फेरि यसरी बढाउँदै जाने हो फेरि। त्यसरी चाहिँ अब जरामा चाहिँ अब खाल्टो खन्ने हो भने तपाईँको चाहिँ यो पुरै जरा छ, जरा काटिएर पनि अलिकति नोक्सान हुन्छ।
विषादी छर्कनु पर्छ कि पर्दैन?
पछाडि छर्केन अझैसम्म परेको छैन, अब पछि पछि चाहिँ पर्छ भने अब छर्काउनु पर्ला।
अहिलेसम्म त्यस्तो अर्ग्यानिक उत्पादनै छ अहिलेसम्म।
अहिलेसम्म त्यस्तो चाहिँ रोग लागेको छैन, एकदम अर्ग्यानिक। हामीले विषादी भनेको चाहिँ यसमा प्रयोगै गरिरहेको छैन। यो तपाईँको अब यो ठ्याक्क ठ्याक्क काट्यो होइन, यो दुईवटा आँख्लाबाट चाहिँ यो एउटा साइन भयो होइन, यो दुईवटा आँख्लाबाट एउटा साइन भयो।
जरा हुने
यो सबै अब यो गोल्डन किबीको चाहिँ हाँगा जोड्ने हो। यो मैले पोहोर अर्को हाँगा जोड्ने।
यो हाँगामा हाँगा अर्को हाँगा जोड्न मिल्छ अर्को जातको।
तपाईँको जस्तै अब यसैमा पनि अब यो गोल्डन हाँगा जोडियो भने गोल्डन फल्ने भयो कि किबी नै हो, तर गोल्डन रेड अब यसैमा जोड्न सकियो। गोल्डन भनेको पहेँलो हुन्छ, रेड भनेको भित्र रातो गुडी हुन्छ।
अनि एउटै बुटमा फेरि दुई थरीको फल्छ त, पहेँलो र हरियो फल्छ।
फल्छ फल्छ, गजबले फल्छ। यो चाहिँ यसको चाहिँ जात फरक हो, तर चाहिँ बोझ चाहिँ एउटै हो।